हेलो, गुड मर्निङ सबैजनालाई। आज सन्चै आरामै हुनुहुन्छ होला भन्ने आश गरेको छु। आज चाहिँ फेरि 2-3 दिन पछिको अब यो आन्दोलन सकियो भन्ने सुनेको छु, त्यही भएर चाहिँ यसो बाटोतिर निस्केको क्या। अब बाइकको पनि थोरै काम छ, अनि रुममा बस्दा बस्दा पनि एकदम बोरिङ भयो, त्यही भएर यसो बाटोतिर अब मुड फ्रेस गर्न निस्किनु पऱ्यो भनेर। अहिले टाइम भएको छ 11:47। अब चट्ट बुटवलतिर पुग्नुपर्छ होइन। यसो बुटवलतिर गएर अब बाइकलाई ऱ्यापिङ पनि गर्नु छ, त्यो पनि बुझ्नुपर्ने छ। अनि सर त्यही हो, अब देशको हालत चाहिँ यस्तो छ। अब प्रधानमन्त्री पनि भइगयो, लास्टमा सुड्डोहरूलाई फालेर सुड्डो नै लिएर आएको छ होइन। त्यही हो, यहाँको जिम पनि चलाइदिएको थियो। म यहाँ पहिला जिम गर्थेँ कि अस्ति नै 2-3 दिन। अब सर गएर चेक गर्नुपर्छ बुटवलतिर पसलहरू खुलेछ कि खुलेको छैन। यदि खुलेछ भने चट्ट अब बुझ्नुपर्ने हुन्छ कति छ के छ कति लाग्ने हो, त्यो पनि बुझ्नुपर्ने छ। अब हिँड्न त सबै हिँड्नु भएको कि बाटो बाटोमा होइन। अब त्यही के किनभने अब राइडिङको प्लानिङ छ नि त, अब राइडिङ जानुपर्ने हुन्छ। अब गेम पनि भएन, अब यसो राइडिङको लागि रेडी गर्नुपर्ने छ। अब बाइकहरू पनि यताउता सर्भिसिङ पनि गरेर राखेको बाइक त अब यसलाई अब धोइ पखाली गर्नु पनि अब त्यस्तै हो। अहिले धोयो फेरि पानी पर्छ, आज धोयो फेरि भोलि पानी परिहाल्छ, अनि फेरि त्यही भएर धुन पनि धोएको छैन। अब गाडी पनि धुनु पर्ला, ऱ्यापिङ पनि गर्नु पर्ला भनेर अब हिँडेको थियो। अब यसो हेलमेट पनि किन्नु छ एउटा, यो हेलमेट एकदम धुलो भइरहेछ मेरो, अनि गोप्रोको लागि फिक्स एउटा हेलमेट बनाउनु पर्ने छ। त्यही कुरा अब चाहिँ राइड गइन्छ, तपाईँहरू मसँग जोडिराख्नु होला। बाटो चाहिँ एकदम मस्त बिन्दास भइरहेछ होइन। अब चाहिँ हाइवे पुग्छु म 2 मिनटभित्रमा। हेरौँ हाइवेमा कतिको गाडी चलेछ कि चलेको छैन, भित्रभित्र त माइक्रोहरू आइरहेको थियो कि रे, अब हाइवेमा कतिको चलेछ है त, अनि पसलहरू कतिको खुलेछ के छ। लगभग अझै पनि बन्द बन्द नै छ पसलहरू त सबै खुलेको रहेनछ। अब हेर्नुपर्छ गएर सर। ल म चाहिँ हाइवेमा निस्केँ। ओए यो टिप्परले त के हो पुरै पानी बोकेर आएको छ त, झर। यो चाहिँ बुटवलको हाइवे। अब गाडी चाहिँ खुलेको रहेछ होइन, अब टिप्परहरू हिँडेछ पुरै। सायद पसलहरू पनि खुलेछ भन्ने आश गरेको छु। अब बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, सर गएर हेर्नुपर्ने हुन्छ होइन। म मणिग्रामबाट आइपुगेँ मस्तिरै। अब चाहिँ म नयाँ मिल आइपुग्न लागेँ। यो गाडीहरू चलेर रहेछ। बाइकमा हिँड्दा त मजै आउँछ कि, तर बस्यो भने चाहिँ यस्तो गर्मी हुन्छ क्या। भाइमा हिँड्दा त बडा मजा आउँछ सर होइन। अहिले 360 क्यामेरा पनि चेक गर्नुपर्ने हुन्छ आउँदाखेरि त होइन, हेर्नु कस्तो हुन्छ, कस्तो कस्तो राम्रो छ, किनकि त्यसलाई मैले किनेपछि टेस्टै गरेको छैन क्या, त्यही भएर अहिले चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। ए धेरै कुदायो भने पनि फाइन हान्छ भन्थ्यो, अब त अहिले त ट्राफिक साफिक केही पनि छैन, पुलिसै छैन, कहाँको फाइन हान्ने होइन। त्यस्तै हो अब, तर धेरै कुदाउनु चाहिँ हुँदैन, किनकि रिस्क हुन्छ, आफ्नै आफैलाई लागि रिस्क हो होइन। त्यो पनि मध्यनजर लगाएर कुदाउनु पर्ने हुन्छ, किनकि बाटोमा मान्छेहरू हिँडिराखेको हुन्छ, अनि एकैचोटि कन्ट्रोल गर्न गाह्रो हुन्छ, गाडी हेभी छ कुदिहाल्छ यो त होइन। त्यही भएर चाहिँ अलिकति कन्ट्रोल, अब लाइटहरू पनि बन्द गरेर रहेछ बिचरा, अब अहिले चाहिँ बन्द गरेको छैन, अब सबै तोडफोड तहस नहस भइसक्यो, अब केही छैन। तर लाइनमा कुद्ने गाडीहरू चाहिँ देखेको छैन मैले होइन, तर पर्सनल गाडीहरू चाहिँ कुदिरहेको छ, लाइनमा कुद्ने गाडी कुदेको छैन कि फेरि। अब सायद लाइनमा कुद्ने गाडीहरू अलिक हिँडेको छैन कि जस्तो लागेको छ है। भित्रतिर त माइक्रो हिँडेको थियो, अघि घरतिर त आएको थियो, तर यता चाहिँ देखेको छैन। लाइनमा हिँड्ने गाडीहरू त पातलो हिँडेछ कि कसो हो? हिँड्ने रहेछ अगाडि, उहाँ अगाडि माइक्रो रहेछ। भनेपछि अब आजदेखि चाहिँ नर्मल हुन लागेछ भन्ने कुरो बुझियो है। तर त्यति जति हिँड्नुपर्ने हो गाडी त्यति चाहिँ हिँडेको छैन है।
जति हिँड्नुपर्ने त्यति चाहिँ हिँडेको छैन। तर बुटवलमा चाहिँ यस्तो दामी बनाएको छ कि साइड साइडमा हावा उसोहरू कुराहरू होइन, दामी देखिएको छ। तर गाडीहरू जति हिँड्नुपर्ने त्यति हिँडेको छैन। सायद भोलिदेखि चाहिँ अझै बढी हिँड्छ होला। यहाँ चाहिँ ठुलो होटल बनाएर दामी रहेछ यो होटल, सायद यो दामी छ होला यो होटल होइन। कसैलाई अब होटल आएर बस्न चाहनुहुन्छ भने यो होटल पनि छ है, उता राम्रो छ है। हेर्दा बाहिरदेखि हेर्दा राम्रो छ, अब त्यहाँको सर्भिस के छ कसो छ अब त्यो त गएर बस्नुपर्ने हुन्छ। म चाहिँ यहीँको मान्छे भएर त म चाहिँ किन बस्नु पऱ्यो होइन। र कोही पनि बाहिरदेखि आउनुभएको छ बुटवलमा राम्रो होटलको खोजीमा हुनुहुन्छ भने यही छ है त। यही हो। बाइक चाहिँ मस्त कुदिरहेको छ, मस्त मजा आएको छ। तर विमलले फोन गरेर रहेछ, अब त्यो साइडमा गएर रोक्नुपर्ने हुन्छ, अनि गएर रोक्नु पर्ला। नर्मलै भएछ लगभग अझै, तर जति चल्नु पर्ने छ गाडी त्यति चलेको छैन। अब पसलहरू चाहिँ कतिको खुलेछ भन्ने कुरो हुन्छ। अब यहाँ माथिबाट हेर्दै हेर्दै जानुपर्ने हुन्छ। विमलले चाहिँ फोन गरेको गरे गरे मलाई होइन, फोन चाहिँ उठाउनु पर्ने हुन्छ। मैले यहाँ बसेर साइड लगाएर काम पनि हुनसक्छ होइन, काम पनि पर्न सक्छ। एकचोटि फोन उठाएर चाहिँ जाने त। म चाहिँ कालिका नगर चोकमा आइपुगेँ। अब चाहिँ सर यहाँबाट पसल हेर्दै हेर्दै जानुपर्ने हुन्छ। ऊ अगाडि पसल थियो, जुन पसल मैले हेरेको थिएँ त्यो पसल अगाडि थियो कि ऊ अगाडि चौरासीमै हो होइन, तर त्यहाँबाट फर्किनु पर्ने हुन्छ। कतै भएर यही बाटो सर हेर्दै हेर्दै जान्छु भनेर भित्रबाट आएको, भित्रबाट त्यही गएर यसो बुझ्नु पऱ्यो खुलेछ भने, अनि हेलमेटहरू पनि हेर्नु पऱ्यो के छ कसो छ, ब्यागहरू पनि हेर्नु पऱ्यो। अब राइड जानुको लागि रेडी गरेर बस्नु, रेडी पोजिसनमा। अब किनकि अब गेमको लागि भनेर बसेको थिएँ, गेमै भएन। यामाको सोरुम चाहिँ यहाँ पनि नयाँ खुलेछ, यहाँ नयाँ खुलेको कि पहिला थिएन यहाँ, सायद अहिले नयाँ खुलेछ यो। मलाई चाहिँ यो बाइक हरेक मनपर्छ डट बाइक, तर के गर्नु अब डट बाइकको धेरै उस छैन, फेरि लङ टुर हिँड्न सकिन्न होइन। त्यही त हो, केटिएम सोरुम चाहिँ बन्द रहेछ। अब बाइक देखाउनु पर्ला यसो भनेर सोचेको थिएँ, सोरुम चाहिँ बन्द रहेछ। अब चाहिँ त्यो माथिको हेलमेट हाउस चाहिँ हेरौँ, सिटी हेलमेट हाउस कि के हो, रोयल फिल्डको पनि बन्द रहेछ, यामाको मात्रै खुल्दै रहेछ कि अहिले चाहिँ सोरुम। यता मासतिर चाहिँ सबै सबै बन्दै रहेछ यार लगभग यार। अब के गर्नु यो बन्द भएपछि त होइन, कामै नहुने भयो नि त मेरो। अब यो त सबै बन्द रहेछ। अब सुजुकी सोरुम पनि बन्द, महेन्द्र लुम्बिनी फर्निचर बजार यता जाने रहेछ। मेरो उस भएको चाहिँ कहाँ हो? कन्डिसन गाडीहरू ला, त्यो त मैले बिर्सेछु, त्यो कहाँ हो त्यो यार, फेरि फर्किनु पर्ने भयो म त यार। माथि हो क्या त्यो त यार। हेर्दै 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 जानु पऱ्यो भनेको बिर्सिएको ठाउँ क्या कन्फ्युज हुन्छ कि ठाउँ यार, कहाँ थियो अलि माथि चाहिँ हो क्या हो क्या त्यो भएको चाहिँ अलि माथि नै जस्तो लाग्थ्यो। केटिएम सोरुम त देखेँ तर त्यही चाहिँ देखेन, सायद त्यो पनि बन्द छ क्या हो कि, त्यही भएर मैले देखिनँ। सिटी के छ, सिटी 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 बजाज सोरुम खुलेर रहेछ।
खुले रहेछ, यहाँ पनि जानुपर्ने हुन्छ। म चाहिँ यहाँ माथि रहेछ नि, खुलेर बिर्सेर म त मम्मै माथि पुगिगएको। यहाँ झ्याप्नु लाग्यो। कुरो चाहिँ यो भयो कि एक्ज्याक्टली थाहा भएन कि कतिसम्म पर्छ त्यो भन्ने कुरो होइन। एक्ज्याक्टली के भन्छ नि त्यो भाइहरूले चाहिँ फुच्चीहरूले भन्दै थियो 7,500 कति पर्छ भनेर होइन, तर एक्ज्याक्टली कति पर्छ थाहा भएन। अब यसो मिलाएर गरिदिन्छ भने चाहिँ गर्नु पर्ला भन्ने सोचेको छु। 6,500 7,000सम्म गऱ्यो भने चाहिँ गर्नु पर्ला भन्ने सोचेको छु होइन। त्यही हो। अब गएर चाहिँ म चाहिँ हस्पिटल जानु पऱ्यो अब, किनभने त्यो साथीको बाबा बिरामी हुनुहुन्छ नि त, अनि त्यो लुम्बिनी हस्पिटल हर्चल हस्पिटल जानु पऱ्यो। हस्पिटल गएर एकछिन बस्नु पऱ्यो, अनि एकछिन बस्दाखेरि आउँछ होला सायद, एक घन्टापछि आउँछ भन्ने कुरो गरेछ। एक घन्टापछि आयो भने अनि फेरि गएर कुरा गर्नुपर्ने चाहिँ। हेलमेट पनि हेरेको, हेलमेट यस्तो खै चित्तै बुझेन कि त्यो हेलमेट हेरेको के हो के हो त्यस्तो हेलमेट होइन। अब एउटा एजिबी हेरेको पुरानो पुरानो भयो जस्तो लाग्यो, चित्तै बुझेको छैन त्यो हेलमेटलाई। अब गएर यसो अझै अर्को अरू अरू पनि पसल छ होला हेलमेट होइन, यसो हेर्नुपर्ने हुन्छ अहिले गएर हेलमेट हाउस। अब यही हो बुटवल। अब बस पार्क आइपुग्नु लाग्यो। तर यहाँ चाहिँ पहिलाभन्दा यस्तो दामी बनाएको छ कि होइन, पहिला पहिला यस्तो थिएन नि त, कस्तो फोहोरै फोहोर थियो, अहिले चाहिँ यस्तो दामी बनाएको छ। यहाँको अस्ति जलाइदियो अदालत पनि, कहाँ कहाँबाट बाटो काट्छ, कहाँ कहाँबाट झ्याक्ने यार। ऊ यहाँ माथिको माथि पनि जलाइदियो, सब जलाइदियो। अहिले चाहिँ ल बुटवल बस पार्कमा गाडी पनि भरिसकेछ, तर यहाँ चाहिँ यस्तो फोहोरै फोहोर बनाएको रहेछ। ओहो, म चाहिँ उताबाट जानुपर्ने थियो यार, बिर्सेछु यार। यहाँ बिरामी भेट्न आएको 15-20 मिनट मात्रै हो भने निस्किन्छु म त। ओके हस्, हेलमेट त म लिएरै जान्छु नि हजुर, किनभने यत्रो पैसा परेको गोप्रो छ, अन्त चिलिम झ्याट चिलिम प्याट हुन्छ त हौ बाबु। अब चाहिँ यहाँबाट यहाँनिर कुरो यो भयो कि अब बिरामी भेटेर चाहिँ आइयो, बुवा चाहिँ सुत्नु भएको रहेछ। अनि अब चाहिँ खाना खाएर होइन उसले चाहिँ खाना खानको लागि चाहिँ जानु पर्यो भनेर चाहिँ निस्किएको। अब चाहिँ हामी यहाँबाट लागिन्छ कि खाना खानतिर केटाहरू। मैले चाहिँ खाएर आएको हो, म चाहिँ कफी मात्रै पिउँछु, चाहिँ खाना खाने अरे होइन। अब खानासाना खानुपर्ने हुन्छ। बिचरा भोक लाग्यो होला। कति बज्यो अहिले? बजेको छ 12:36 भइसकेको छ टाइम। गर्मी चाहिँ लास्टै छ, बस्यो कि गर्मी भइहाल्छ, बस्यो कि गर्मी भइहाल्छ एकदम। म त यहाँबाट चाहिँ अगाडि सिधा गएर लेफ्ट हानेपछि चाहिँ फर्स्ट लेफ्ट आएपछि चाहिँ हिल पार्क गइन्छ त्यहाँ, यहाँबाट हिल पार्क गइन्छ। तर हिल पार्क नगएको पनि धेरै भयो, हिल पार्क जानुपर्ने हो। यो बाटो धेरै पहिला पहिला हिँडिन्थ्यो, आजभोलि यहाँबाट चाहिँ भाटभटेनी आउँछ। भाटभटेनी चाहिँ पुरै बन्द भएको अवस्था।
किनकि अस्तिको आन्दोलनले गर्दा तोडफोड भएको छ भाटभटेनी चाहिँ। ल हेर्न सक्नुहुन्छ, भाटभटेनी पुरै रिपेयरमा चलिरहेको छ। बुटवलको भाटभटेनी रिपेयरिङ रिपेयरिङ रिपेयरिङ, पुरै रिपेयरिङ चल्दैछ भाटभटेनी। अस्तिको उसले जम्मै फोडिदियो नि त, भडाङ भुडुङ पारिदियो, त्यही भएर यस्तै छ जिन्दगानी। बिचरा फोड्यो बनायो, फोड्यो बनायो। यता यता भित्रभित्र निकै राम्रो राम्रो चिजहरू खुलेर रहेछ होइन, रेस्टुरेन्टहरू। हिरोको एडभेन्चर, हिरो एडभेन्चर यो पनि ठिकै हुन्छ गाडी त, मलाई मन पर्दैन यो हिरो चाहिँ। I don't like Hero, I like in KTM. कता हो गाउँले चुलो? एउटा गाउँले चुलो त उता थियो कि, अब यो चाहिँ गाउँले चुलो कता हो थाहा छैन। उता हाल्नु गाउँले चुलो झोला झोलै ल। एसिड होइन, फेरि घर आउँदा आउँदासम्म फेरि पल पलेर बस्ला फेरि। अँ त नि, म त रुँदै बस्छु नि फेरि। हामी चाहिँ अब गाउँले चुलो होटेल, यहाँ चाहिँ खाना खान आएको। छोटो खाना साना खानुपर्ने हुन्छ। टुणु टुणु गर्मी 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 गर्मी। ओहो, यहाँ त म एकचोटि पहिला पनि आएको थिएँ, धेरै पहिला। हामी चाहिँ खाना खाइनु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँले भात खानुहुन्छ, अब मटन खाना।
मटन खाना यसले पनि खाँदैछ।
हामी चाहिँ खाँदैनौँ। बहिनी चाहिँ खिस्सा हाँसिछिन्, 30 रुपियाँको चटपट, चटपटवाले 30 रुपियाँको चटपट खायो।
खाना आयो कस्तो
ल हेर त, यस्तो खाना खाएर यस्तो शरीर बन्छ।
यस्तो सबैले यस्तो खाना खानु।
झै
गर्दैन गरेन हौ दालमा।
बस त्यो चिप्ले भने धेरै भयो। यस्तो खाना खानुपर्छ सबैले।
ल खा। हामी चाहिँ खाइन्न, अब हामी खाना अझै छ, तर चिल्लो चाहिँ खाइन्न हामी खाए पनि।
यसरी हालिदिउँ।
तँलाई थाहा छ त मैले पहिला। यो चाहिँ राजमार्ग चौडा। अब चाहिँ यहाँबाट चट्ट राजमार्ग चौडाबाट लेफ्ट हानेर फेरि त्यहीँ जाममा जानुपर्ने हुन्छ। जान पर्यो। अनि के भन्नु हुँदो रहेछ, कतिसम्म गर्दो रहेछ, अनि एकचोटि चेक गरेर निस्किनुपर्छ। गर्मी छ बहुत। डेन्जर पानी पऱ्यो कि अघि, त्यही भएर बसेको म त। डेन्जर पानी परेर कफी पनि खाइयो। अब चाहिँ मेरो डेस्टिनेसन हो कपाल काट्ने स्यालुन खोज्ने हो। यहाँबाट यता अगाडि कता हो थियो देखाइरहेको थियो, बिस्तारै जानु पर्यो होइन। सायद यहीँ अगाडि कता छ सेलुन, अझै पनि बिस्तारै जानुपर्ने छ। हिलो हिलो छ जम्मै, खुट्टामा हिलो हिलो पनि छ कि। त्यही हो केटा हो। आजको दिन चाहिँ यतिकै सक्यो, साँझ हुन लाग्यो, अब चाहिँ घर जानुपर्छ एकछिनमा। कपाल सपाल काटेर जानु पर्यो भनेर हो स्यालुन खोज्दै हिँडेको। स्यालुन